सिंहदरबार भन्ने ठाउँ, सत्ता भन्ने ठाउँ कस्तो हो भने त्यहाँ गएपछि मान्छेको मानवीय गुण चाहिँ मर्ने, झर्ने, कुहिने, गल्ने जो चाहिँ पाशविक गुण छ सुसुप्त भएर बसिरहेको छ, त्यो चाहिँ फस्टाउने हुन्छ। त्यसो भएर त्यहाँ गएर बस्नुहोस्, तपाईँ त्यही हुनुहुन्छ। म त त्यहाँ भुइँमा पनि बसेको मान्छे, त्यहाँ पनि बसेको, फेरि यहाँ पनि आएको मान्छे। व्यवहारिक कुराले र सैद्धान्तिक र किताबको ज्ञानले भन्दैछु मैले। त्यसैले हामीले भावनामा आवेगमा बगेर हुँदैन। यो जुन प्राथमिक इसिडी शिक्षा हो त्यो नै जग हो। यो आधुनिक युगको आधुनिक शिक्षा पद्धति ल्याएको अवधारणा हो। यसलाई हामीले लागू गर्नुपर्छ। सुरुमा हामीलाई थाहा थिएन, हामी त भर्खर राज्य व्यवस्था बदल्दै थियौँ। त्यसपछि राजनीतिक व्यवस्था बदलेपछि अब आर्थिक व्यवस्था बदल्नको निम्ति भनेर हामीले नयाँ राजनीति सुरु गरेका हो नि त। मै बाबुरामबाट यहीँ जिउँदैछु त। 72 सालसम्म संविधान जारी नभएसम्म, संविधान त मूल कानुन हो, मूल कानुनमा नलेखिएसम्म ऐन बन्दैन, ऐन नबनेसम्म नियमावली बन्दैन, कार्यविधि बन्दैन, लागू हुँदैन। त्यसले पहिले त संविधान बन्नु पर्यो नि त। हो, 72 सालसम्म बाबुराम 65 सालदेखि 72 सालसम्म संविधान बनाउन लाग्यो। संविधान बनेपछि त्यो बनेको चाहिँ पर्सिपल्ट 3 गते चाहिँ संविधान जारी भयो, 9 गते उसले चाहिँ छोडेर अब नयाँ युग सुरु भयो, नयाँ राजनीति गर्नुपर्छ, वैकल्पिक राजनीति, नयाँ शक्ति चाहिन्छ भनेर हिँड्यो। यो कुरालाई सम्झनुहोस् तपाईँहरूले। अबको राजनीति भनेको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था बदल्ने राजनीति हो। त्यस अर्थमा हिजो त्यो आवश्यक थियो, त्यो ठिक थियो, त्यसको निम्ति त्यसरी लड्नु पर्थ्यो। तर अबको अवस्था हाम्रो एजेन्डा फेरियो, मुद्दा फेरियो, राजनीतिको स्वरूप फेरियो, अबको राजनीति फरक हुन्छ र यसलाई नयाँ ढङ्गले लानुपर्छ। यसरी बुझियो भने ठिक ढङ्गले हुन्छ, नत्र फेरि आजभन्दा हिजो राम्रो थियो, फलानु थियो, व्यक्ति थियो भन्नेतिर जानु हो भने हुँदैन। यो कुरा मैले पहिले राख्न चाहेँ। अब यसैमा यो गरौँ क्रमशः भनेर त्यति बेला 65 साल भनेको त भर्खर संविधान सभाको निर्वाचन भएको बेला थियो। 9 महिनाको प्रधानमन्त्री अब अर्थमन्त्री भएको हो म त्यहाँ। त्यति बेला के गरिस् भन्नु पनि हेर्नुहोला, मेरो बजेटमा अहिले पनि हेर्नुहोस् तपाईँले, मैले चाहिँ म राजनीति अर्थशास्त्र नै पढेको हुनाले हाम्रो जस्तो अल्पविकसित देशमा, कृषि प्रधान देशमा विकासको निम्ति मुख्य ध्यान दिनुपर्ने क्षेत्र भनेको एउटा शिक्षा नै हो। जबसम्म आँखा खुल्दैन, मान्छेको ज्ञान वृद्धि हुँदैन, सिप विकास हुँदैन, विकासको जग बस्दैन। अर्को क्षेत्र भनेको फेरि कृषि क्षेत्रको रूपान्तरण हो भनेर मैले बजेट पेस गर्दा त्यो वर्षको बजेट हेर्नुहोला, सबभन्दा बढी बजेट बढाउने हिसाबले पहिले पनि बढी नै हुन्थ्यो शिक्षामा, तर मैले सबभन्दा प्रतिशत बढी शिक्षामा बढाएको छु। त्यसपछि बढी प्रतिशत मैले चाहिँ कृषिमा बढाएको छु र त्यसले गर्दा करिब हाम्रो 16-17% जति त्यति बेला पुगेको थियो। अहिले झऱ्यो, डम्बरजीले ठिकै भनिरहनु भएको छ, हुनुपर्ने 20% हो, तर त्यो मैले गरेको छु, त्यो तपाईँले सम्झनु होला। र अनि शिक्षाको क्षेत्रमा मैले अरू के गर्न खोजेको भने पहिले त साक्षरता चाहियो। हामी कहाँ त भर्खर पनि अहिले पनि 24% जनता निरक्षर छ। 24% भने कति हो? 72 लाख मान्छे हो। 72 लाख मान्छेले अहिले पनि पढ्न लेख्न जान्दैन। मधेसमा अस्ति म त्यहाँ गएँ, त्यो आधा त मधेसमा रहेछन् तिनीहरू भने। त्यसैले मैले त्यति बेला बजेटमा यो चाहिँ साक्षरताको निम्ति 2 वर्षभित्र अभियानै चलाएर नेपालमा निरक्षरता हराउने साक्षरता अभियान मैले राखेको छु र बजेटै मैले राखेको छु। त्यो पछि लागू गरेर बेग्लै गयो, 9 महिनापछि मान्छेले बिर्सिए। एउटा काम त्यो मैले गरेको छु, सम्झनु होला तपाईँले। दोस्रो काम हाम्रो जस्तो देशमा धेरै साथीले भन्नुभयो यो दोहोरो शिक्षा नीति हुनु हुँदैन। शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा, यो हावा पानी भनेको सबैलाई बराबरी चाहिने चिज हो, ठुलो सानो धनी गरिब भन्ने यहाँ हुँदैन। त्यसैले शिक्षामा कमसेकम सबै माथिसम्म त अहिले सक्दैनौँ, हाम्रो स्थिति नपुग्ला, तर कमसेकम माध्यमिक विद्यालयसम्मको शिक्षा चाहिँ राज्यले पुरा पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ। पुरा भनेको सबै हिसाबले पुरा, त्यो फिस मात्रै नतिर्ने होइन, सबै हिसाबले गर्नुपर्छ भनेर जब संविधान हामी लेख्दै थियौँ त्यति बेला नै मैले त्यो ढङ्गले प्रक्रिया सुरु गरेको छु। र दुई थरी चाहिँ शिक्षा त छ अहिले त, साथीहरूले ठिकै भन्नुभएको छ, किन लागू भएको छैन भने यो नियम शिक्षामा परिवर्तन ल्याउने बित्तिकै जसले शिक्षामा लगानी गरेर आर्जन गरेका छन्, जो अहिले सिंहदरबारमा बस्नुहुन्छ उहाँकै त छ त निजी क्षेत्रमा शिक्षामा लगानी, अनि त्यसलाई आफ्नो त्यो निजी बोर्डिङ स्कुललाई, निजी कलेजलाई नोक्सान हुने गरी उहाँले सुधार गर्नुहुन्छ, गर्नुहुन्न। अनि सबभन्दा बढी नाफा कसले गरेको छ भने शिक्षा र स्वास्थ्य क्षेत्रमा कसले बढी नाफा गरेको छ, अनि तिनै नाफाखोरहरूबाट पैसा लिएर उहाँको चुनावी खर्चलाई उठ्छ, पार्टी चल्छ, अनि उहाँले बदल्नुहुन्छ। त्यसैले मैले त्यति बेला नै यो दोहोरो हुन सक्दैन भनेर नै मैले अहिले एकैचोटि त अब भर्खर चाहिँ हामी गएको थियौँ, संविधान नै बनिसकेको थिएन, के गर्ने त भने जो चाहिँ निजी विद्यालयहरू छन् तिनीहरूले चाहिँ मैले कर के कर छ एउटा चाहिँ कर भन्ने चाहिँ मैले लगाएर अनि त्यो 5% कर लगाएर त्यो कर लगाएर सरकारी स्कुलमा जुन छन् यो स्थान जुन तल त्यहाँ खर्च गर्ने भनेर मेरो बजेटमै लेखिएको छ, हेर्नु होला तपाईँहरूले। मैले त्यो एउटा सकारात्मक कुरा थियो, इत्यादि इत्यादि अरू पनि कुरा थिए। मैले भनेको दोस्रो कुरा चाहिँ के हो भने तपाईँले यो चिल्ला गति र परिवर्तन बुझ्नु पर्यो। यो शिक्षा क्षेत्रमा आमूल परिवर्तन नगरेसम्म, शैक्षिक जनशक्ति नबनेसम्म र शिक्षालाई रोजगारीसँग उत्पादनसँग नजोडेसम्म देशको अर्थतन्त्र आधार बन्दैन। त्यसैको निम्ति हामी अगाडि बढ्नुपर्छ। सुरुवात भएकै थियो, तर बिचमा यही भयो। बिचमा अब के भयो, म लास्टमा आउँछु, अब तेस्रो कुरामा आउँछु। बिचमा के भयो भने म यहीँनिर एउटा अर्को भन्न खोजेँ, त्यहीँनिर चाहिँ त्यो उसमा साक्षरताको कुरा तपाईँहरूले एउटा धेरैलाई थाहा छै छैन। नेपाल चाहिँ यसमा पछाडि पर्यो, उसमा पछाडि पर्यो, यसमा अगाडि पर्यो भन्ने तथ्याङ्क पाइन्छ, इन्टरनेट पल्टाएर हेर्नुहोला। तर एउटा खतरनाक इन्डिकेटर के रहेछ भने नेपालको संसारमा सबभन्दा लो आइक्यू, सबभन्दा तलै इन्टेलिजेन्ट कोसेन्ट भएको अथवा चाहिँ त्यो भनेको के भने मन्दबुद्धि भएको, सृजनशील क्षमता नभएको, ठिक र बेठिक छुट्याउन नसक्ने मान्छे चाहिँ नि हामी रहेछौँ क्या नेपाल। त्यो आइक्यूको चाहिँ एभरेज स्कोर भनेको 85 देखि 105 हुँदो रहेछ। हाम्रो रहेछ जम्मा 42, एभरेजको पनि आधा, अफ्रिकाका मध्य अफ्रिकाका देशभन्दा आधा हो। योभन्दा लाजमर्दो कुरा के हुन्छ? हो गरिब छौँ, अरू सबै छौँ, तर यो बुद्धिको दिमागको गरिबी सबभन्दा खराब र सबभन्दा खतरनाक कुरा हो र त्यसलाई सच्याउने सुधार्ने भनेको शिक्षाबाटै हो। त्यस अर्थमा पनि यसो महत्त्व बुझेर प्रयत्न गरिएको हो र त्यो बेला चाहिँ बेला थिएन, संविधान बनाउने बेला थियो, गर्न सकिएन, तर संविधान बनेपछि अब बनाउनु पर्छ भन्ने अभियानमा हामी छौँ। त्यसैले म तेस्रो कुरा मैले के भन्न खोज्दैछु भने अब फेरि यसै सबैको चाहिँ केन्द्रमा फेरि राजनीति नै हुन्छ। शिक्षा यो जुन साथीहरूले भन्नुभयो, अब म त अर्थमन्त्री नै भएको हुनाले बजेट कति हुन्छ, कहाँ कति गर्ने भन्ने हुन्छ, प्राथमिकरण गर्ने भन्ने कुरा हुन्छ। हामीले गर्नु त धेरै छ एकैचोटि। तपाईँहरूले अहिले सत्तामा नआएका साथीहरूलाई त्यो लाग्दो म त गएर पनि फेरि यहाँको हुनाले के भन्छु भने साधन स्रोतको सीमितता जहाँ पनि हुन्छ, त्यो अमेरिकालाई नै आफ्नो बजेट पुगेको छैन। त्यसो भएर पनि धम्की दिइरहेको हुन्छ, तँलाई यति ट्याक्स लगाइदिन्छु मेरो मानिस पनि भन्छ उसले। हामीभन्दा चाहिँ 100 गुणा चाहिँ ठुलो बढी चाहिँ अर्थतन्त्र भएको देशले त त्यसो भन्छ भने हामीलाई पनि पैसाले त पुग्दैन। तर गर्ने के हो भने प्राथमिकीकरण गर्ने हो। नेता भनेको यो देशका समस्या कति थुप्रै समस्या मध्येमा सबभन्दा ठुलो समस्या के हो, त्यो पहिलो दोस्रो तेस्रो के हो भनेर चाहिँ छुट्याउने एउटा कुरा। दोस्रो कुरो जुन हामीसँग सीमित साधन स्रोत छ तीमध्येमा बढी पहिलो प्राथमिकता केमा दिने भन्ने हो। त्यसको निम्ति यो बुझ्नको निम्ति, यो मर्म भाव बुझ्नको निम्ति, विकास र समितिका नियम बुझ्नको निम्ति, राष्ट्रिय र अन्तर्राष्ट्रिय कुरा बुझ्नको निम्ति सही राजनीति नै हुनुपर्छ। हिजो सही थिएन म भन्दिनँ। 7 सालदेखि नेपाली काङ्ग्रेसले पहिले सङ्घर्ष गरेर राणा शासन फालेर ठुलो काम गर्यो, लोकतन्त्रको जनक बीपी कोइरालाहरू नै हो। पछि समानता चाहिन्छ भनेर जुन समानताको चाहिँ वामपन्थी आन्दोलन सुरु भयो, त्यसका अगुवा पुष्पलाल हुँदै हाम्रो एउटा पुस्तासम्मको हामीले त्यो गरेकै हो। तर अब युग फेरियो भन्ने हामी अबको युग फेरिएपछि त्यति बेला काङ्ग्रेस र कम्युनिस्ट लगायतका पुराना नेताहरूले हाम्रो पुस्ताले त्यहाँसम्म ल्याएकै हो, लोकतन्त्र ल्याएकै हो। केही भएन नभन्नुहोस् तपाईँहरूले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नआएको भए यो गर्न पाउनुहुन्थेन तपाईँले। यसलाई भत्काउने पनि प्रयत्न भइरहेको छ, त्यसो भएर मैले यो कुरा भनिनँ, यसलाई बचाउनु पर्छ। तर अब कसरी त भन्दा अब उहाँहरूले सक्नुहुन्न भन्न खोजे। उहाँले सक्नु किन उहाँ खराबी भएर व्यक्तिगत खराबीको कारणले गर्दा होइन, हाम्रो हिजोको राजनीतिमा लाग्ने हिजोका नेताहरू हिजो खराब होइन, तर पछि उहाँहरूको आत्मा मर्यो, सत्तामा गएपछि उहाँहरू भ्रष्टीकृत हुनुभयो, उहाँले सक्नु भएन, सक्नुहुन्न। र युग पनि फेरियो, क्षमता पनि चाहियो। हिजो जेल बस्दा चाहिएको थियो त, अब हाम्रो प्रधानमन्त्री 14 वर्ष जेल बस्नुभयो भने चान्चुने कुरा हो। हाम्रा अर्का पूर्व प्रधानमन्त्री पनि ठुलै उनी भएर हिँड्नु भएको हो, त्यसको उहाँलाई जस दिनुपर्छ। तर अहिले त जेल बसेर त हुँदैन, अहिले त बुद्धि लगाएर, क्षमता लगाएर, ज्ञान लगाएर, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाएर स्वतन्त्र परिचालन गरेर यो देशलाई विकास गर्नु छ। उहाँको क्षमता नपुगे हो र उहाँले त्यसलाई ढाकछोप गर्नको निम्ति 25 वर्ष मरेका मान्छे 77-75 वर्ष जिउँदै राह नपोले जस्तो उहाँहरू त्यसरी बसिरहनु भएको हो क्या। उहाँहरूको आत्मक्षमता मरिसकेको छ। अनि तपाईँ हामी पनि नेताले चाहिँ कार्यकर्ताले भन्न सक्दैनौँ, तपाईँले सक्नुभयो भने छोडिदिनुहोस् भन्न हामी सक्दैनौँ। त्यसलाई घुमिफिरिकन त्यसैलाई भोट हाल्छौँ, त्यसैलाई कुर्सीमा पुर्याउँछौँ, अनि के हुन्छ त? त्यसैले अब राजनीतिमा उहाँहरूको युग सिद्धियो, उहाँहरूलाई चाहिँ धैँजोको कामको निम्ति धन्यवाद। अब तपाईँ बिदा हुनुहोस् र अब नयाँ पुस्ता, फेरि नयाँ पुस्ता उमेरको मात्रै पुस्ता होइन, फेरि हाम्रो रन्जुजी कता जानुभयो, नयाँ मात्रै विचार पनि नयाँ चाहियो, फेरि विचारसहितको मान्छे पनि नयाँ, विचार पनि नयाँ, त्यो भए सुनमा सुगन्ध भइहाल्छ भने मान्छे पुरानो छ भने पनि नयाँ विचार ल्याए ठिकै छ, अथवा नयाँ मान्छे नयाँ विचार ल्यायो भने त सुनमा सुगन्ध भइ नै हाल्यो। त्यसैले अबको राजनीति त्यता जानुपर्छ। अबको हाम्रो लडाइँ चाहिँ यही नै हो।